Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, कार्यक्रम जीवन सङ्घर्षमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ गायक तथा सङ्गीतकार ओम सुनारको बारेमा। सानैदेखि गीत सङ्गीत सिक्न रहर भएको उनी कम बोल्ने बानीका। सङ्गीत सिक्नको लागि उनी काठमाडौँ आएर केही समय आफू सङ्गीत पनि सिके र पछि गएर उनले विभिन्न चलचित्रहरूमा आफ्नो स्वर र सङ्गीत दिए र उनी एउटा सफल गायक र सङ्गीतकार बन्न पुगे। आफ्नो जीवन सङ्घर्षको बारेमा उनी यसरी बयान गर्छन्।
नमस्ते, म गायक तथा सङ्गीतकार ओम सुनार। आज यो लाइक नेपाल.कमले जुन एउटा मलाई आफ्नो एउटा बारेमा जानकारी मेरा दर्शक श्रोताहरूमा जानकारी दिने एउटा माहौल मिलाइदिनु भएको छ, लाइक नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो बारेमा भन्नुपर्दा म एकदमै दुर्गम क्षेत्रमा जन्मिएको एउटा मान्छे हुँ। म सुर्खेत जिल्लाको कुनाथरी गाविस वार्ड नम्बर 6 चनाबारी भन्ने ठाउँमा 2043 सालमा जन्मिएको हुँ। त्यस पछाडि मेरो बाल्यकाल चाहिँ सुदूरपश्चिमको कैलालीमा बित्यो। म त्यही सुदूरपश्चिमको कैलाली जिल्लाको लम्की भन्ने ठाउँमा हुर्किएँ, बढेँ। त्यहीँ श्री राष्ट्रिय उच्च माध्यमिक विद्यालय मोतीपुरमा मैले +2 त्यहीँबाट पास गरेँ। त्यस पछाडि म काठमाडौँ एउटा सङ्गीत सिक्ने एउटा जुन रहर म भित्र थियो, त्यो रहरले मलाई यहाँसम्म तान्यो। 2066 साल वैशाख 10 गते म काठमाडौँ भित्रिएँ। त्यस पछाडि मैले शास्त्रीय सङ्गीत को अध्ययन एउटा सुरु गरेँ। आदरणीय गुरुजी, मेरा गुरुजी हुनुहुन्छ गुरुदेव कामज्यू, उहाँसँग मैले अहिले पनि सिकिराखेको छु, आगामी दिनमा पनि सिकिरहन चाहन्छु। सङ्गीतको बारेमा मैले अब थुप्रै गीतहरू गाएको पनि छु, सङ्गीत पनि भरेको छु। म सङ्गीत संयोजनको काम पनि गर्छु आफैले। सङ्गीत मेरो सानैदेखिको एकदमै रुचिको विषय थियो। म सानैदेखि अलिक कम बोल्ने खालको स्वभावको मान्छे थिएँ, अहिले पनि अलिक कम नै बोल्छु। मैले पछिल्लो समयमा आएर काठमाडौँमा आइसकेपछि मेरो साङ्गीतिक एउटा यात्राको जुन एउटा त्यो सुरु भयो, दौड सुरु भयो यहाँ भिडमा। मैले यो 6 वर्ष 7 वर्षको एउटा जुन अवधिमा 5-6 वर्ष त सिक्दै गयो मलाई। केही बुझ्दा सिक्दा, साथीभाइहरू चिन्दा, अन्य सङ्गीत सिर्जना गर्ने आदरणीय दाईहरू, यो उहाँहरूसँग भेटघाट चिनाजानी त्यो सम्बन्धी सिक्दै मेरो चाहिँ 5-6 वर्ष गयो। अहिले अब यो पछिल्लो समयमा मैले 2 वर्षको एउटा अवधिमा लगभग 23-24वटा चलचित्रमा मैले स्वर दिएको छु। आफूले सङ्गीत पनि गरेको छु लगभग 22-23वटामा। पछिल्लो समयमा मेरो अब रिलिज हुन एउटा तयार रहेका चलचित्रहरू जस्तै आवारा, त्यसमा मैले सङ्गीत स्वर दुवै दिएछु। नेपालकै एउटा प्रतिष्ठित ऐतिहासिक मानिएको चलचित्र बुद्ध बर्न इन नेपाल, त्यसको मैले शीर्षक गीत चाहिँ गाउने एउटा अवसर पाएको थिएँ। आदरणीय दाजु सुरेश अधिकारीको सङ्गीत, रमेश ढुङ्गाना दाइले निर्माण गर्नुभएको यो चलचित्र, यसमा शब्द चाहिँ सिर्जना गर्नुभएको थियो विष्णु केसीज्यूले। म एक लाइन चाहिँ यो बुद्ध बर्न इन नेपालको एक लाइन गीत चाहिँ सुनाउँछु। त्यो किताब च्यात झुठा कुराहरू लेखिएका, आऊ मिलाऊ हात, खोल्नु छ सत्य यहाँ छोपिएका, जाऊ लुम्बिनीमा हेर सात पाइला, बुद्धले जन्मदै टेकेका, अब भन्ने छ संसारले, बुद्ध हुन् नेपालमै जन्मिएका, बुद्ध हुन् नेपालमै जन्मिएका, Buddha born in Nepal, Buddha born in Nepal, Buddha born in Nepal, बुद्ध बनिन् नेपाल। त्यसै गरी मेरो चलचित्र कम्पन रिलिज हुँदैछ, जसमा मैले स्वर र सङ्गीत दुवै दिएको छु। त्यसै गरी असारमा नमस्ते नेपाल रिलिज हुँदैछ, जसमा मैले एउटा गीत चाहिँ सङ्गीत गरेको छु। त्यसमा आदरणीय दाजु राजेशपाल राई र शीतल मोक्तानज्यूको स्वर छ। त्यो पनि नमस्ते नेपाल पनि एउटा अब राम्रै एउटा प्रतिष्ठित फिल्ममा गनिसकेको छ। त्यसको चाहिँ जम्मै सुटिङ चाहिँ बाहिर युरोपमा लगभग 20वटा देशको कलाकारहरू त्यसमा एक्टिङ गर्नुभएको छ, आफ्नो चाहिँ एक त्यो कलाकारिता देखाउनु भएको छ। त्यस पछाडि गएर त्यो चलचित्रमा मैले रियाज शिवकोटी भन्ने एकजना सङ्गीतकार हुनुहुन्छ अर्को, जो बाहिरै इजरायलतिर कता बस्नुहुन्छ, सायद उहाँ इजरायलमै बस्नुहुन्छ, उहाँको सङ्गीतमा पनि गाएको छु। मैले आफ्नो चाहिँ दुईवटा एल्बम चाहिँ बजारमा ल्याएको थिएँ पहिला। सुगन्ध भन्ने मैले 2068मा रिलिज गरेको थिएँ। त्यसको गीतहरूले पनि जे होस् मलाई अलिकति राम्रै चर्चा दिएको थियो। त्यसमा आदरणीय दाजु शङ्कर अधिकारी घायलको शब्दमा मैले एउटा गीत गाएको थिएँ। मैले माया लगाए एकैजनालाई, तिमीले पागल बनायो सयौँजनालाई, हो तिमीले पागल बनायो सयौँजनालाई। मैले माया लगाए एकैजनालाई। धन्यवाद। अब यसै गरी मेरो आफ्नो व्यक्तिगत बारेमा भन्नुपर्दा अब म घरको एउटा मात्रै सन्तान हो। मेरो बुवा मम्मी अनि म मात्रै हो। पछिल्लो समयमा अब म पनि एउटा वैवाहिक बन्धनमा बाँधिएर चाहिँ नि अब मेरो पनि एउटा फेरि नयाँ जेनेरेसन अब छ होइन, दुईवटा छोरा छन्, एउटा श्रीमती। अहिले हाम्रो जम्मा जम्मी गरेर 6 जनाको एउटा परिवार भएको छ। पहिला हामी 3 जना थियौँ, अहिले 6 जना भएको छौँ। अब आगामी दिनमा पनि यो नेपाली सङ्गीत उद्योगलाई केही नयाँ कुरा दिन सकियोस्, नयाँ कुरा दिन पाइयोस्, यही मेरो एउटा चाहना छ। नेपाली सङ्गीत उद्योगले जुन एउटा नेपाली बजारमा सङ्गीत खासै नेपाली गीत सङ्गीत त्यति सुनेको पाइँदैन। अब बाहिरको जस्तै हिन्दी गीतहरू, अङ्ग्रेजी गीतहरू सुनेको एउटा पाइन्छ, धेरै सुनेको पाइन्छ। त्यसैले हामी पनि जति पनि सङ्गीतकर्मीहरू, गायकहरू, गायिकाहरू, सङ्गीतकारहरू, शब्द सिर्जना गर्ने सर्जकहरू जति पनि हुनुहुन्छ, क्यासेट कम्पनी, नेपाली गीत सङ्गीतलाई अझ माझेर अझ राम्रा कुराहरू दिन पाइयो भने अवश्य पनि ती दर्शक श्रोताहरूले सुन्नेछन्। म पनि लागिराखेको छु एउटा नयाँ चिज उत्पादन गर्न। म अब आफै पनि एउटा गायक भएको हिसाबले बिहानभरि एउटा रियाज गर्ने, त्यस पछाडि गएर अध्ययन गर्ने, सङ्गीत सम्बन्धीका विभिन्न पुस्तकहरू, विभिन्न प्रोग्रामहरू हेर्ने, त्यसले पनि केही नलेज दिन्छ। त्यसैले म हेर्ने गर्छु र अन्य साथीहरूले पनि यस्तै गरेर नयाँ बलिउडको जुन गीत सङ्गीत छ, हलिउडको गीत सङ्गीत छ, हामी त्यति दिन नसके पनि त्यस्तै खालको त दिन सक्छौँ भन्ने एउटा चाहिँ छ, त्यो दिन चाहिराखेका छौँ हामीले पनि। र आगामी दिनमा त्यस्ता चिजहरू दिनेछौँ जुन गीत सङ्गीतले बाहिरी गीत सङ्गीतलाई विस्थापन गर्न एउटा सहयोग पुगोस्। र नेपाली जति पनि मिडियाहरू, सञ्चार माध्यमहरू छन् होइन, उहाँहरूले पनि नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारलाई अलिकति माया गरेर अलिकति सानो एउटा सहयोग मात्रै गरिदिनु भयो भने पनि उहाँहरूलाई पनि धेरै राहत हुन्छ। मलाई थाहा छ स्ट्रगल गर्दा एकदमै पीडित हुन्छन् त्यो सिङ्गर बन्न आउनेहरू। हिजोको दिनमा म आज पनि त्यस्तै छु, हिजो पनि त्यस्तै थिएँ होइन। खासमा अलिकति अब चर्चा हुनु आफ्नो ठाउँमा छुट्टै कुरा छ। नेपालमा गीत सङ्गीतमा लागेर खासै बाँच्न सक्ने अवस्था त अझै भइसकेको छैन। थोरा बहुत एक दुईजना बाँच्यो भन्दैमा सबैलाई चाहिँ त्यो किसिमको चाहिँ हुँदैन। त्यसैले अब यो गीत सङ्गीतहरू बजे बापत कलाकारलाई रोयल्टी आउनुपर्छ। एफएममा बजोस्, टिभीमा बजोस्, जहाँसुकै बजोस् त्यसको रोयल्टी आउनुपर्छ, नभए नबजाउने त्यो गीतहरू बरु नबजाउनुहोस्। जति बजाउनुहुन्छ त्यसको कलाकारलाई केही दिनुहोस्, जो कि कलाकारलाई बाँच्न सहयोग होस्। मेरो चाहिँ यो आग्रह छ। जस्तै यो हेरिसकेपछि साथीभाइहरूले पनि अब आफ्नो विचार राख्नुहोला। मलाई चाहिँ के लाग्छ भने अहिले पैसा तिरेर त्यो गीतहरू बजाउने खालको एउटा प्रोमो बजाउने खालको त्यो बिजनेस छ, त्यो आफ्नो ठाउँमा छुट्टै छ। र जति पनि गीतहरू नयाँ नयाँ राम्रा गीतहरू छन् तर बजा पाइन्नन्, अब त्यो बजाउनलाई पैसा तिर्नुपर्ने अवस्थाको सिर्जना यहाँ देखेको मैले देख्छु। मैले आफूले त बजाउन सकेको छैन, किनकि पैसा नभएको कारणले मैले बजाउन सकेको छैन। त्यस्तै पैसावालाहरूले अब बजाइरहेछन् होइन, तर त्यो बजाए बापत अब पैसा चाहिँ कलाकारलाई मिल्न पर्यो। पैसा कलाकारलाई मिल्यो भने राम्रो गाउने कलाकारहरू पनि पैसाको कारणले गर्दा विदेशिएका हामीले थुप्रै उदाहरणहरू देखेका छौँ। यहाँहरूलाई पनि छर्लङ्गै छ, हाम्रा देशका राम्रा राम्रा हस्तीहरू, राम्रा राम्रा गाउने मान्छेहरू बाहिर गएर काम गरिराख्नु भएको छ। आखिर के हो त्यो? पैसाकै कारणले हो। त्यसैले अब कलाकारलाई गीत बजाए बापत पैसा आउनुपर्छ, नभए त्यो कलाकारहरूको गीत नबजाउनुहोस्। मेरो चाहिँ यो एउटा रिक्वेस्ट छ। सम्पूर्ण सङ्गीतकर्मी प्लस गएर गायक गायिका सबै यो कुरामा चाहिँ सहमत हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। र हामी ऐक्यबद्ध भएर लाग्यौँ भने भोलि यो कुराले अवश्य पनि हामीलाई बचाउनेछ। भोलि नेपाली कलाकारहरू एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर हिँड्न सक्ने, कार चढेर हिँड्न सक्ने, बाइक चढेर हिँड्न सक्ने, एउटा चाहिँ राम्रो घरमा बस्न सक्ने, आफूले कमाएको पैसाले घर किनेर बस्न सक्ने भइयो भने भविष्यमा आउने पछाडि आउने पिँढीले पनि चाहिँ एउटा ओहो यसमा लाग्दा चाहिँ धेरै चाहिँ राम्रो हुने रहेछ, हाम्रो लाइफ चाहिँ सुरक्षित हुने रहेछ, हामी सुरक्षित हुने रहेछौँ, हामीले कुनै टेन्सन लिन नपर्ने रहेछ भन्ने खालको एउटा त्यो भावना विकास हुन्छ। नत्र अहिलेकै अवस्था हो भने पछाडि आउने पिँढीहरूले चाहिँ नि ए म्युजिकमा लागेर कामै छैन, बेकारमा यो के घरतिर अन्य लाग्ने बाबुआमाहरू दाजुभाइहरूले पनि सङ्गीतमा लागेर पनि पैसा कमाइ हुन्छ र भन्ने खालको अहिलेमा हुन्छ, त्यो चाहिँ दूर गर्ने छ अहिले। यो कुराहरूलाई अब यो भिडियो हेरिसकेपछि दिग्गज व्यक्तिहरू, अग्रज व्यक्तित्वहरूले आफ्नो प्रतिक्रिया अब होइन कसरी राख्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर मेरो भित्र अन्तरात्मादेखि अब गीत बजाए बाबत कलाकारलाई चाहिँ रोयल्टी मिल्नुपर्छ। आज जुन यो likenepal.comले जुन एउटा मलाई एउटा आफ्नो मनभित्रको एउटा भावना एउटा चाहिँ राख्ने एउटा अवसर मलाई प्रदान गर्नुभयो, आज मलाई एकदमै खुसी लागेको छ। likenepal.comलाई मेरो पनि लाइक छ।
कुनै पनि कलाकारहरूको गीत बजाएपछि रोयल्टी दिनुपर्दछ। यदि यो रोयल्टी दिने काम बढ्यो भने कलाकारहरूले विदेशिनु पर्दैन। अझै पनि नेपाली गीत सङ्गीतहरू सुन्ने दर्शकहरू धेरै नै कम भेटिन्छन्। त्यसैले यो गीत सङ्गीतलाई धेरै नै माझेर बजारमा ल्याउन सकेमा राम्रो हुने र दर्शकहरूले पनि बढी मात्रामा सुन्ने उनको सोचाइरहेको छ। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिखेरसम्म likenepal.comलाई यसरी नै माया गर्दै गर्नुहोस् र हेर्दै गर्नुहोस् कार्यक्रम जीवन सङ्घर्ष। likenepal.com, leading the Nepalese entertainment.